हेलो नमस्कार सबैजनालाई, मेरो युट्युब च्यानलमा हजुरहरू सबैलाई स्वागत छ।
अहिले चाहिँ हामी भोजपुरको बोयाङ भन्ने जग्गामा जाँदैछौँ। अनि यो चाहिँ स्कुल रहेछ, श्री चण्डेश्वरी माध्यमिक विद्यालय। अब चाहिँ मेरो पुर्खौली गाउँतिर जाँदैछौँ साथीहरूसँग। चण्डेश्वरी माध्यमिक विद्यालय यस्तो छ। यहाँ ब्याङ्क रहेछ, सिद्धार्थ ब्याङ्क। गाउँहरू चाहिँ के होला है?
हाम्रो गाउँ जाने बाटो हेर न।
त्यता हो तिमीहरूको गाउँ कटुन्जे?
त्यो डाँडा देख्छ नि यस्तो, त्यहाँदेखि उतापट्टि ओह्रालो झर्नुपर्छ।
अँ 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 ए आमचोक आधारभूत अस्पताल बन्दै गरेको रहेछ। यो हस्पिटल बन्दै रहेछ, निर्माणाधीन रहेछ। अनि हस्पिटलको अगाडि यस्तो हो, जस राम्रै बनाएको रहेछ यतिको गाउँको हस्पिटल।
स्कुल पनि उता नि गयो भने नि स्कुल
यो चाहिँ हाम्रो बयाङतर्फ जाने बाटो हो। यो चाहिँ अब हामी यसरी नै जाँदैछौँ पैदल हिँडेर। 2 घन्टा लाग्छ अरे, अनि फर्किन 2 घन्टा भनेपछि आज त पुरै साँझै पर्ने रहेछ नि त हामी फर्किँदा त। अब अघि बिहान पनि हिँडेको तल तल पुगेर आएको, अब अहिले पनि हिँड्दैछौँ। सक्ने हो कि होइन, कतिको सकिन्छ। यहाँनिर गाडीको सुविधा चाहिँ अलिक रहेनछ, रिजर्भ गर्नुपर्ने रे, अलिक महँगै पर्ने रहेछ। त्यही भएर हामी चाहिँ पैदल हिँडेर जाने निर्णय गरेर हिँड्दैछौँ यसरी। छाता क्या
घामले ओइलायो,
अहिले नै ओइलायो भने कसरी पुगिन्छ हौ।
12 बजेको घामले।
यसरी छाता सातामा यसरी चारजना जाँदैछौँ। आउनु हुँदैछ एकजना ब्रदर, हामी तिनजना। ब्रदरले चाहिँ हामीलाई गाइड गर्नु। यसरी गइँदैछ हामी। यो चाहिँ बजार लाग्ने ठाउँ, चण्डी बजार। बजार लाग्ने एरिया यो। पर्सि हामी पनि आउँछौँ। यो तल्लो बाटो कटुन्जे जाने, यता चाहिँ बोयाङ जाने, राँके बजार बोयाङ हुँदै जाने। अब यो पहाडी कता हो के हो चिन्दिनँ, त्यस्तो थाहा।
अरे माने भन्ज्याङ खर्क गयो भने आउँदैन फर्केर।
भनेपछि त निता त पुरै डुलेको रहेछ नि त।
यो धेरै गाडी नहिँडेर होला क्या, त्यति यस्तो छ बाटो हिँडाउँछ।
अँ हो नि, पानी पऱ्यो भने त पुरै चिप्लिन्छ होला है माटो। कस्तो हरियाली चौरी। यो पारी खोटाङ, वारी भोजपुर,
सबै खोटाङ होइन नि फेरि पारी।
सिरुबारी। यो चौर झन् कति राम्रो है।
ल यस्तो छ, हाम्रो यात्रा जारी छ। भेडाहरू, यो गाई छौँ हामी। क्या शीतल हौ, ओहो।
भोलि पर्सि कति हरियो हुन्छ यो। ल मलाई खिच यहाँ।
हेलिकप्टर ल्यान्ड गर्ने हेलिप्याड यो चाहिँ यस्तो राम्रो, यस्तो राम्रो, मनमोहक, साह्रै राम्रो। ओहो, म चाहिँ दौडिँदैछु है। उकालो ओह्रालो। हामी चाहिँ अहिले हाम्रो ग्रुप उता। अहिले चाहिँ शीतल भएको छ है। यस्तो गाह्रो भयो उकालो हिँड्नलाई, पसिनै पसिना। राम्रो। ओइ बेभारो, यो प्लान्ट चाहिँ के होला? ए यो त होया पो रहेछ त हौ।
ताके गुलियो भन्छ त्यो त।
अन्त होया रहेछ, यस्तो रुखमा कसले टिप्ने? यस्तो राम्रो छ तर हिँड्नै गाह्रो, हिँड्नै गाह्रो। यो तिन चुले अरे, एउटा चुला त्यहाँ दुईवटा, त्यहाँ त बनेको रहेनछ। अनि यो एउटा तिन चुले भन्ने चाहिँ यस्तो रहेछ। अब हामी यता जान्छौँ बोयाङ। गलेर थकित भइसक्यो म त।
म चाहिँ यो मात्रै हेरेर
यात्रा निरन्तर जारी छ। यो तिन चुलेबाट अब कटियो। यो ठाउँको नाम के भन्छ थाहा छैन। म चाहिँ गलेर चाहिँ एकदमै सिकिस्तै भइसकेँ। यहाँ बिन्ता र म चाहिँ हिँड्नु नसक्ने। ओ दुईजना चाहिँ सुपर फास्ट। ओहो कस्तो दामी हावा चलेको, दामी दामी। यो चाहिँ ऐसेलु टिप्दैछ, कति धेरै हौ ऐसेलु। आफै झन्डै लड्यो हौ। टिप्प टिप्प ल झुप्पै रहेछ त नि, स्या स्या भएको रहेन। उयो रातो दाना चाहिँ के को रहेछ हौ? ऐसेलु पाको कति धेरै।
उता पनि खानु मिल्छ जस्तो लागेको छ हौ।
त्यो रातो
के हरि
के हो त त्यो थाहा छैन, म त चिन्दिनँ।
कुकुर दाहिनाको फल होला हौ त्यो।
ए खानुहुन्छ? सेलु हौ कहिले कहिले जति हिँड्नु त्यति बाटै साह्रै टाढा रहेछ हौ यो भोजपुर जाने बाटो त। ए भोजपुर र बोयाङ जाने त गलेर पनि हैरान। छोरी जस्तोलाई बिहे गरेर।
कहिले पुज्छ?
यो पर्सि होला 14 गते।
पछि
यो चण्डीथान पसल भन्ज्याङको
पहिला उताको पुजेर मात्रै यताको पुज्छ।
जेठो अरे नि त उहाँको।
पत्कर सोरेर लिएको पत्करको डोको। अब चाहिँ हामी पसल भन्ज्याङ भन्ने ठाउँमा आइसक्यौँ। त्यहाँ पारी गाउँदेखि बालाङ्खा देखि हिँडेको। अनि यो चाहिँ हाम्रो
यही रमाइलो
शेरदान राईज्यूको घर र यो चाहिँ है। अनि यस्तै छ। यो चाहिँ पसल भन्ज्याङ आयौँ,
यो घर क्या छ्यामा मोहनको बाजेले बनाएको अरे क्या।
पसल भन्ज्याङ भन्ने ठाउँ। अब यहाँबाट नै हाम्रो बोयाङ पुग्नलाई चाहिँ अझै 40 मिनट लाग्छ अरे। कति हिँड्ने हो, खुट्टा चाहिँ दुखेर मर्न लागिसक्यो हो, मर्न। कति चाहिँ टाढा हो त। अनि यो फुल चाहिँ के विधि राम्रो हो, जहाँ पनि साह्रै मन पर्यो मलाई। पसल भन्ज्याङ भन्ने ठाउँ यस्तो रहेछ। अब म यो ठाउँमा जिन्दगीमा नआएको ठाउँ पनि आएँ। पसल भन्ज्याङ
गाडीको जत्रै हरन।
अनि पसल भन्ज्याङ, पसल भन्ज्याङ यो रहेछ ल।
यहाँ एउटा बाजे हुनुहुन्थ्यो, जहिले चिया पकाउनुहुन्थ्यो।
चिया खाने हो
बाजे कता जानुभयो?
लु गर्दैछु चिया पसलमा।
फेरि त दाईहरू ढिलो आइपुग्यो त।
ए हो नि, धरानदेखि आउनुभएको अनि बालाखामा अनि यता आउनुभएको।
हजुर, धरानबाट
ठिक ठिक।
बालाङ्खा बोयाङ जाने
अँ अँ अँ।
फेरि फर्कियो।
ल अब चाहिँ अझै 20 मिनट लाग्ने जस्तो छ यो बोयाङ पुग्नलाई। खुट्टा दुखेर हे भगवान्, यति टाढो रहेछ भन्ने थाहा भएको भए त गाडीमा हिँड्थ्यो नि। हेत्तेरिका, त्यो चाहिँ टाढो रहेछ त। यो चौर कति ठुलो हो। अब चाहिँ हामी यता जाँदैछौँ। पारीतिर किबी खेती थुप्रो रहेछ यतातिर। अझै 20 मिनट लाग्छ अरे बोयाङ पुग्नलाई। त्यसपछि बेनाङ भन्ने चिज देखिन्छ होला, बेनाङ भन्ने गाउँ देखिन्छ कि भनेर हिँडेको, तर खुट्टा दुखेर मर्ने बेला भयो। आइपुग्दैन, कति बेला चाहिँ पुग्ने हो, गलेर हैरान हैरान हैरान। डाँडा रहेछ त हौ यो डाँडा भन्यो, त्यो डाँडा भन्यो, आउँदै आउँदैन आयो कि भन्यो। कति हो कति नजिकै छ भनेर हिँडेर आइयो, तर धेरै टाढा रहेछ, गाह्रो भयो। अब फर्किँदा चाहिँ गाडी नै बोलाउनु पर्ने अवस्था आयो। हाम्रो चाहिँ बोयाङ देखिनु आँटो होला अब चाहिँ। लु है, फाइनली बोयाङको डाँडामा आइपुग्यो हामीहरू। 3 घन्टा निरन्तर हिँडेर खुट्टालाई दह्रो एक्सर्साइज भयो। यो चाहिँ बोयाङ अरे, बोयाङ बोयाङ बल्ल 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 हाम्रो डेस्टिनेसनमा आइपुग्यो।
हजुर, म बयाङमा छु। तपाईँहरू कहाँ हुनुहुन्छ अहिले? स्कुल आइसक्नुभयो गाडीमा?
लु यस्तै रहेछ है बोयाङ भन्ने चाहिँ यो रहेछ।
त्यहाँ अलिकति अगाडि आउनुहोस् होइन, अविश्राम होटल भनेर मैले भनेको छु। अविश्राम होटल।
बोयाङ बोयाङ फाइनली आइपुग्यो। आइपुगेको
कहाँ जानुभयो दाइ?
यो हो। ए सुनेको के हरायो? ल इलाका प्रहरी कार्यालय पहिला हाम्रो दाइ यहीँ आउनुभएको रहेछ भन्ने कुरो अहिले थाहा भयो। यहाँ आएर म चाहिँ किन छाता ओढेको होला है, यस्तो शीतलमा पनि पागलै भयो। यो चाहिँ बजार एरिया, बजार एरिया, बजार एरिया।
मेरो
केरोसिनको बास्ना आयो त, केरोसिन।
पेट्रोल हो।
घर यस्तो रहेछ। अब गाडी बोलाएको क्या टेम्पो
स्थान काठमाडौँ।
ए अडियो टाँगेको
उहाँदेखि आउनुभएको।
ल ठिक छ।
छौँ
गाउँपालिका गणेश राईको बोयाङ गाउँ,
बोयाङबाट। यो चाहिँ
गणेश राईको श्रीमती तारा राई भनेर पो म त।
बुधबारको बजार लाग्ने ठाउँ।
250। लगौँ न यसो घरिघरि यहाँको पालामा भनेर
यो खाजा खाने दोकान बोयाङको। यो चाहिँ खाजा खान लागेको हामी। बोयाङको थुक्पा पनि दामी हुँदो रहेछ क्या हो, हेर्दाखेरि त यम्मी छ। खाँदैछौँ है हामी। मिठो रहेछ।
यो धुलो खानुहुन्छ
अकबरेको हो होइन होला, होस् खान्न, हरियो खान्छु।
होला? यहाँ छ।
काले ऊ आयो है, लट्ठी आयो, लट्ठी हेर्दा है काले। बाहिर जानु।
छेउमा घर थियो, अहिले त होइन, ऊ जग मात्रै होला। अनि तलतिर अलिक तलतिर समूहमा चाहिँ निर्बहादुर थाहा छ नि
हुन्छ हुन्छ सब
अँ, के अरे मस्नु दाइको भयो।
मसिनाहरूको। अनि त्यहाँदेखि यता अनि खेत चाहिँ यतापट्टि यतापट्टि यो छोरीबाट हेर्नुपर्छ खेत चाहिँ।
खेत चाहिँ कता देखिन्छ?
गैरी घरको त्यो रातो रातो घर देखिँदैछ नि माथि, सेतो र हरियो शिवालीको, त्यहाँदेखि मुनितिरको गैरी घरको घर, त्यहाँदेखि सिधै तलतिर चाहिँ खेत हो।
हेलो बाबु, खै चप्पल
खेत चप्पल कहाँ?
लाउनुहोस्।
घर चाहिँ कता? उतापट्टि बुढारी गाउँ त्यो सेतो सेतो देखिनु उता चाहिँ
गाउँ खोज्दै कोही मान्छेहरू यसरी आइरहेछ कि?
मुताङ आयो चार लोका अब देखिँदैन हाम्रो।
यता हो।
यो बोयाङ
ए, टाढै रहेछ नि त, म त यही नजिकै हो।
टाढै के टाढो र,
कति मिनटमा पुगिन्छ त?
आधी घन्टा लगभग अब लाग्छ होला, एक घन्टा त।
ऊ त देखिएको गाउँ हो।
आधा 2.75 घन्टा।
ऊ त्यो थुम्की हेर्नु न नाना, ऊ त्यो थुम्की, ऊ त्यही हो।
कहिलेतिर फर्किने?
हामी मङ्गलबार हुन्छ होला हौ दाइ।
ए ल ठिक छ, अब झर्दाखेरि भेटौँ।
कहिले आउनुहुन्छ उतातिर?
म 2-3 दिन त निस्केको,
ए हो र?
जाने हो त देविका?
गएको चाँदनी चोक बस्छ।
आमा।
त्यो
त हामी मावला जान्छौँ।
है हाम्रो गाउँ चाहिँ बेनाङ।
गाउँको नाम बेनाङ।
बोयाङ, बोयाङ, बोयाङको बजार हो यो चाहिँ। अनि यता चाहिँ बजार लाग्ने ठाउँ रे बुधबारे भन्ने कुरो भयो। यो चाहिँ बुधबारे बजार लाग्ने ठाउँ रे है। अनि यता हिँड्दैछन् हाम्रो साथीहरू, म पछि पछि। खुट्टा दुखेर रहेछ है, कस्तो राम्रो पछि त।
यो चिया बगान चाहिँ हामीले गरेको है।
ए तपाईँहरूकै हो, कति राम्रो रहेछ।
हजुर,
यता त भाइ।